आज सदनमा एकजना सांसदले अर्को सांसदलाई सोधेछन्, तपाईले यौन व्यवसाय नेपालमा सुरु गरौँ, लिगलाइज गरौँ भनेर हिजो सदनमा कुरा त उठाउनु भयो, तर त्यो यौन व्यवसाय चाहिँ तपाईले आफ्नो परिवारबाट सुरु गर्न तयार हो मान्यज्यू भनेर प्रश्न सोध्नु भएको छ। यो विषय निकै चर्चा र निकै गम्भीर एउटा विषय छ, किनभने नेपालको सार्वभौम संसदमा, एउटा गरिमामय संसदमा एकजना बहालवाला सांसदले अब नेपालको आर्थिक बढाउनको लागि या विदेशी पर्यटकहरूलाई चाहिँ नेपालमा धेरै पैसा खर्च गराउनको लागि हामीले नेपालमा अब यौन व्यवसायलाई लिगलाइज गराउनुपर्छ। यानि कि अब खाडीमा युवाहरू बेचेर मात्रै पुगेन, अब हाम्रो देशको चेलीबेटीहरूको इज्जत खुलम खुल्ला चाहिँ बेच्नु पाउनुपर्छ, कानुन बनाएर बेच्न दिनुपर्छ अनि हामीले त्यो पैसाबाट देश विकास गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनु भनेको एउटा गरिमामय संसदको लागि लज्जास्पद विषय हो भने आज यो विषय सदनमा गम्भीर रूपमा उठेको छ र नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले हिजो मात्रै यो विषय उठाएका थिए र उनको यो अभिव्यक्ति चाहिँ सदनको रेकर्डबाट हटाउनुपर्छ भनेर नेकपा माओवादी, राप्रपा लगायत अन्य सांसदहरूले पनि यो विषयमा माग गरेका छन्। यस्तै राप्रपाका सांसद दीपक सिंहले भने कि अब यो देशमा यस्तो अवस्था आइसकेको अथवा देश यो हालतमा पुगिसकेको हो र यो गणतन्त्र बचाउनको लागि नेपाली छोरीचेलीको अस्मिता बेच्नु परेको हो र भनेर आज दीपक सिंहले प्रश्न गरेका छन् भने नेकपा माओवादीकी सांसद दुर्गा राईले त यो कुरा रेकर्डबाट हटाउनु पर्ने र यो कुरामा चाहिँ यस्तो विषयमा नबोल्नको लागि उनले आग्रह पनि गरेको छ। र खास गरिकन यो विषय हिजोदेखि सामाजिक सञ्जालमा निकै चर्चाको विषय हो र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका श्याम घिमिरेले यो पहिलो पटक होइन, दोस्रो पटक सदनमा यो कुरा उठाएको भनेर पनि आज दुर्गा राईले सम्पूर्ण सदनको ध्यान आकर्षण गराएकी छिन्। विशेष रूपमा यो विषयमा तपाईँको भनाइ के छ? मैले हिजो पनि यो विषयमा एउटा भिडियो बनाएको थियो र खास गरिकन मेरो प्रश्न कुरा चाहिँ के हो भन्दाखेरि देशमा यदि पर्यटकहरूलाई चाहिँ भित्र्याउने हो होइन, पर्यटकहरूलाई चाहिँ अझै पर्यटकको वृद्धि गराउने हो भने देशमा दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ। एउटा सडक मार्ग गतिलो हुनु पर्यो, अर्को हवाई मार्ग सुरक्षित हुनु पर्यो। अहिले हाम्रो देशमा चाहिँ जस्तो पर्यटकको लागि घुम्न पठाउने ठाउँहरू धेरै छ, प्रशस्त मात्रामा छ, तर देशमा के छ भन्दाखेरि चाहिँ तपाईँको त्यो ठाउँसम्म न त राम्रो सडकको व्यवस्था छ र हवाई मार्ग सुरक्षित छैन। त्यस कारणले गर्दाखेरि नेपालको हवाई क्षेत्रलाई र सडक क्षेत्रलाई गतिलो बनाउनु पर्यो। त्यो भइसकेपछि बल्ल हाम्रो देशमा पर्यटकहरू आउँछ। र फेरि पनि मैले हिजो पनि भनेको थियो र आज पनि भन्दैछु, नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेलाई सायद यो कुरा थाहा रहेनछ कि हाम्रो देशमा जति पनि विदेशी पर्यटकहरू आउनुहुन्छ उहाँहरू चाहिँ हाम्रो देशमा यौन व्यवसाय अथवा यौन आनन्द लिनको लागि होइन, हाम्रो देश एउटा प्रकृतिले भरिएको, संस्कृतिले भरिएको देश हो, अग्ला अग्ला पहाड, विश्वको सबैभन्दा अग्लो हिमाल भएको देश हो। यो प्रकृतिको सुन्दरतासँग रमाउनको लागि विदेशी पर्यटकहरू हाम्रो देशमा आउनुहुन्छ, न कि थाइल्यान्डमा जस्तो मसाज गराउनको लागि या यौन धन्दा गराउनको लागि होइन भन्ने कुरा त्यो सांसदले बुझ्नु पर्यो। र म त फेरि पनि भन्छु, पहिले यो देशमा भएको सबै उद्योग कल कारखानाहरू यी नेताहरूले बेचेर खाए, सिद्धाए, त्यसपछि हुँदा हुँदा अहिले चाहिँ 40 लाखभन्दा बढी युवाहरू खाडीमा बेचिएका छन्, तिनका श्रम बेचिएको छ। अब त्यतिले नपुगेर यो देश विकास गर्नको लागि यौन धन्दालाई लिगलाइज गराउनुपर्छ भन्ने जस्तो कुतर्क गरेकामा ती सांसदले माफी माग्नुपर्छ र यो कुरा चाहिँ साँच्चै सदनको रेकर्डबाट हटाइनुपर्छ, किनभने गरिमामय संसदको रेकर्डमा चाहिँ यस्ता कुराहरू नहोस्। किनभने आजको दिनसम्म पनि हाम्रो देशलाई विश्वले हेर्ने नजर भनेको चाहिँ नेपाल भनेको एउटा संस्कृति पहिचानले भरिएको देश हो भनेर चिनिन्छ, न कि यस्ता वाहियात कुरा। यो विषयमा तपाईँको धारणा के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र सांसद घिमिरेले बोलेको यो अभिव्यक्ति सदनको रेकर्डबाट हटाइनुपर्छ या पर्दैन, तपाईँको धारणा कमेन्ट गर्नुहोला।